विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा निरन्तर रूपमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आजको मिसन न्युज काठमाडौँ महानगरपालिकाको केन्द्रमा रहेको खुला मञ्च अतिक्रमण र अतिक्रमण विरुद्ध महानगरको मौनताको विषयमा केन्द्रित छ। 2072 सालमा 3 वर्षभित्र निर्माण सक्ने सम्झौतासहित केही समयका लागि बस पार्क पार्किङ गर्न अनुमति दिएको महानगरले भ्यू टावरका ठेकेदार मनोज भेटवालले खुला मञ्चले बिक्री गरिसक्दा समेत सुइको समेत पाएनन्। ठुला ठुला व्यापारिक टहरा निर्माण गरी व्यापार व्यवसाय सञ्चालनमा आइसक्दा समेत नबोलेको महानगर एकाएक सर्वसाधारण जागरुक भएपछि मात्रै अगाडि आएको छ। भ्यू टावरका ठेकेदार मनोज भेटवालको कर्तुतबारे पर्दाफास भएपछि केही हच्केको महानगर कारबाहीमा भने अझै अगाडि बढ्न सकेको छैन। राणाकालमा समेत कसैले अतिक्रमण गर्न नसकेको खुल्ला मञ्च कसरी पर्यो त अतिक्रमण, हेरौँ यो रिपोर्टमा।
2071 साल फागुन 22बाट काठमाडौँका रत्नपार्क नजिक पुरानो बस पार्कमा भ्यू टावर निर्माणको काम सुरु गर्ने सम्झौता भयो। काठमाडौँ महानगरपालिका र मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्स नामक कम्पनी बीच पुरानो बस पार्कको 23 रोपनी जग्गामा भ्यू टावर निर्माण हुने भएपछि 22 वैशाख 2073मा खुल्ला मञ्चको एक हिस्सालाई बस पार्क बनाइयो। भ्यू टावर निर्माणको सम्झौता अनुसार मनोज कुमार भेटवालले एक वर्षका लागि निर्माण सामग्री खुल्ला मञ्चमा राख्ने अनुमति पायो। यसरी भेटवालले खुल्ला मञ्चमाथि आफ्नो कब्जा सुरु गर्यो, जुन आजसम्म पनि दह्रो जरा गाडेर रहेको देखिन्छ। सम्झौता भएको 5 वर्ष लागिसक्दा पनि भेटवालको कब्जाबाट मुक्त हुन सकेको छैन खुल्ला मञ्च। 5 करोड अग्रिम भुक्तानी लिएर खुल्ला मञ्चमा 40वटा सटर निर्माण गर्ने उनै भेटवाल हुन्, जसले पहुँचको आधारमा आफ्नो शक्ति दुनियाँलाई देखाइरहेका छन्। भेटवालले यी एउटै सटरको 11 लाख रुपैयाँ सलामी लिएर बिक्री गरेका थिए। जब काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीको सक्रियतामा टहरा हटाउने काम भयो, त्यो बेला अराजक भिडले आक्रमण समेत गरेको थियो। अझै पनि भेटवालको कम्पनीका टहराहरू टुँडीखेलमा देख्न सकिन्छ। टुँडीखेलमा यसरी भइरहेको अतिक्रमणलाई हटाउन नागरिक स्तरबाट अकुपाई टुँडीखेल नामक अभियान थालिएको छ। तर यो अभियानले पनि भेटवालको दबदबालाई छुन हटाउन सकेको छैन। यसरी विभिन्न कालखण्डदेखि धार्मिक तथा सांस्कृतिक पक्ष लगायत विभिन्न राजनीतिक परिवर्तनको समेत साक्षी बनेको खुल्ला मञ्चलाई बिक्री गर्न लागि परेका भेटवालको कालो करतुत यहीँबाट बुझ्न सकिन्छ। यसरी महानगरपालिकाको नाकैमुनि रहेको खुल्ला मञ्चमा कब्जा गरी बिल्डर्सले करोडौं असुलिरहे पनि महानगरपालिका मौन रहनुले महानगरपालिकाकै नियतमा समेत शङ्का उब्जिएको छ। भेटवालको कर्तुतबारे के साँच्चै महानगरपालिका अनभिज्ञ हो या विज्ञ भएर पनि मौन छ? महानगरपालिकाकै मिलेमतोमा नै त भेटवालले यस्तो योजनाबद्ध कदम चाले या भेटवाललाई महानगरपालिका भन्दा पनि उच्च तहको संरक्षण रहेको छ? काठमाडौँ महानगरको कर्तुत कि मनोज भेटवालको? काठमाडौँ महानगरपालिका र मनोज भेटवाल बीचको सम्झौता। पुरानो बसपार्कको 23 रोपनीमा भ्यू टावर, खुल्ला मञ्चको एक हिस्सामा बसपार्क, खुल्ला मञ्चकै अर्को छेउमा भेटवालका निर्माण सामग्री। निर्माणका लागि भेटवाललाई 5 करोड अग्रिम भुक्तानी।
खुल्ला मञ्चमा 40वटा सटर निर्माण।
मिसन न्युजको टोली शुक्रबार खुलामञ्च अतिक्रमण गर्ने भेटवालको विरुद्धमा उत्रिन नसकेको विषयलाई लिएर महानगर पुग्दा त्यहाँ काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्की भेटिनुभयो। भेटमा खुलामञ्चप्रति उपमेयरलाई उल्टै पक्षपातपूर्ण व्यवहार गरेको गुनासो गर्नुभयो। आखिर किन पक्षपातपूर्ण व्यवहारको तितो अनुभव गर्नु पर्यो त उपमेयर खड्कीले? अनि पीडित भन्दै न्यायको हार गुहार गर्ने टहरा व्यापारी एकाएक कसरी भए त गायब या गायब बनाइयो? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, अनाधिकृत रूपमा खुला मञ्चमा व्यापारिक टहरा बनाई बेच्ने स्वच्छन्द जलेश्वरका बिकोई प्रालीका सञ्चालक मनोज भेटवालको विरुद्धमा आवाज उठेसँगै अहिले व्यवसाय गर्दै आएका व्यापारी समेत गुमनाम भएका छन्। एउटा टहराको 10 लाख हालेर खरिद गरेका सामान्य व्यवसायी टहरा भत्काउँदा भत्काउन जाने माथि नै जाई लागेका थिए। पछि ठगिएको थाहा पाएपछि न्यायका लागि अपिल गरेका व्यापारी अहिले किन गुमनाम छन्? पीडित भएको भन्दै न्यायको अनुरोध गर्ने उनीहरू एकाएक हराउनु शङ्कास्पद देखिएको छ। हेरौँ यो रिपोर्टमा।
यो खुला मञ्च हो। काठमाडौँको पुरानो बस पार्क भ्यू टावरको नाममा वर्षौं वर्षसम्म कब्जा गरेपछि खुला मञ्चलाई भाडामा लगाएर कमाउने धन्दा गरेका मनोज भेटवालको थप करतुतको पर्दाफास भएको छ। खुला मञ्चलाई खुला नै छाड्नुपर्छ भन्ने सार्वजनिक दबाब नआएको भए अहिले खुला मञ्चमा धमाधम टहरा बन्थ्यो र भेटवाल जस्तै उनका सहयोगीका लागि खुला मञ्च कमाउ थलो बन्थ्यो। स्थानीयको दबाब आएसँगै अहिले खुला मञ्च कब्जा गरेका मनोज भेटवालको दबदबा केही कम भएको छ, तर पुरा हटिसकेको अवस्था भने छैन। अनाधिकृत रूपमा खुला मञ्चमा व्यापारिक टहरा बनाई बेच्ने भेटवालको विरुद्धमा आवाज उठेसँगै अहिले व्यापार व्यवसाय गर्दै आएका व्यापारी समेत गुमनाम भएका छन्। एउटा टहराको 10 लाख हालेर खरिद गरेका सामान्य व्यवसायी टहरा भत्काउँदा भत्काउन जाने माथि नै जाई लागेका थिए। त्यसको शिकार झन्डै काठमाडौँ महानगरपालिकाका उपमेयर पनि बन्नुभएको थियो। टहरा भत्काइएपछि न्याय माग्न आउनुपर्ने पीडित व्यवसायी एकाएक आक्रमण गर्न तम्सिए। पीडित भएको भन्दै न्यायको अनुरोध गर्ने उनीहरू एकाएक हराएका छन्।
भन्दाखेरि त्यसको रातारात किन एक दिन अगाडिसम्म चाहिँ मलाई आक्रमण गर्ने व्यापारीहरू भोलिपल्ट कहाँबाट ग्याप भयो, कसरी उनीहरू एकजना पनि मेरो सम्पर्कमा आएन। म उहाँहरूको चाहिँ न्याय दिलाउनको लागि म उभिन्छु भनेर भन्दाखेरि उहाँहरू आजसम्म पनि मेरो सम्पर्कमा आएको छैन। कसले पसल राखेको हो होइन, त्यसको 2-3 दिन अगाडिसम्म चाहिँ मलाई भन्न आउनुभयो। त्यही आधारमा मैले बोर्ड बैठकमा कुरा उठाएको हो, त्यही आधारमा उहाँहरूको न्याय म गर्छु भनेर भनेपछि उहाँहरू रातारात कसरी ग्याप भयो त्यो पनि मलाई थाहा छैन। त्यो 51-52वटा पसल चाहिँ कहाँबाट चाहिँ उजागर भयो, कसले स्वीकृति दियो? किनभने त्यो व्यापार व्यवसाय गर्नको लागि हामीले त्यो स्वीकृति दिएको होइन। त्यहाँदेखि मलाई पनि अलिकति चाहिँ के हो त यो, मलाई म आफैमा पनि मैले प्रश्न गर्न थालेँ। त्यसै कारण चाहिँ मैले मिडियामा भने नि, कुनै ठुलो मान्छेले पछाडि धराप नराखिकन कोही पनि ठेकदारले यसरी आँट गर्दै गरेन, उहाँको पछाडि चाहिँ केही न केही त छँदैछ। म पनि यसमा चाहिँ ठोकेर भन्छु, यदि कोही मान्छेले त्यो 3 करोड जनताको नासो भनेर भन्दा भन्दै पनि कोही मान्छेले चाहिँ हामीले पसल राख्नु के भन्छ बस पार्क राख्नलाई मात्र त्यो ठाउँलाई स्वीकृति दिए हो नि, पसल राख्नलाई त दिएकै होइन। नदिइसकेपछि त्यहाँ 51वटा पसल 52वटा पसल राख्नु भनेको त त्यो कुनै न कुनै मिलोमोटोमा नभइकन त्यो ठेकदारले पनि आँट गर्दैन।
किन हराए पीडित व्यापारी? न्यायको ढोका ढकढक्याउनबाट कसले रोक्यो व्यापारीलाई? खुलामञ्च बेच्ने ठेकेदार भेटवालबाट पीडित भएका व्यापारीलाई आफूले संरक्षण गर्ने र क्षतिपूर्ति भेटवालबाट तिराउने ढाडस खुद उपमेयरबाटै आउँदा पनि किन हराए त व्यापारी? किन लुक्न बाध्य पारियो व्यापारीलाई? अहिले उपमेयर आफै रणभुल्लमा हुनुहुन्छ। आखिर किन न्याय माग्न आएनन्? कहाँ गए व्यापारी? कि कतै लुकाइए व्यापारी? आफू अनुगमन समितिको संयोजक भएको बताइरहँदा अनुगमनकर्ता मेयर किन अझै रणभुल्लमा मात्रै? किन खोजी हुन सकेको छैन व्यापारीको बारेमा प्रश्न उब्जिएको छ। के अनुगमन समितिको काम फिल्डमा जाने आउने मात्रै हो त? होइन भने क्षतिपूर्तिको व्यवस्था गर्छु भन्दा भन्दै व्यवसायी गायब हुँदा पनि किन अन्यलमै बसिरहेको छ महानगर? खोजीका लागि किन पहल भएको छैन अहिलेसम्म? कतै यो पनि भेटवाल बचाउने प्रपञ्च त होइन? शङ्काको घेरा तेर्सिएको छ काठमाडौँ महानगरपालिकातिर। अनुगमन समितिले नै खुल्ला मञ्चका कागजपत्र महानगरसँग पटक पटक माग्दा पनि अझै कागजपत्र उपलब्ध भएको छैन। समितिको संयोजक समेत रहनुभएकी खड्गी कागजपत्र दिन महानगरकै कर्मचारी अन्कनाउने गरेको खुलासा गर्नुहुन्छ।
होइन, मैले मगाउँछु होइन, पेपरहरू मगाउँछु, ल मलाई चाहिँ यहाँको विषयमा सबै अध्ययन गर्नु पर्यो भन्दाखेरि म कहाँसम्म चाहिँ हतपति आयो, उसले उसलाई त देखाइदिन्छ, उसले उसलाई देखाइदिन्छ होइन। अब यो किन भयो थाहा छैन मलाई, त्यो कुरा चाहिँ हेर्न पाउने, अध्ययन गर्न पाउनु सबैले अधिकार लिनुपर्छ, पाउनु पनि पर्छ। अहिलेको लोकतन्त्रमा पनि हामीले राजा किन फाल्यौँ त? यही सबै अधिकार पाउनको लागि त हो नि। त्यसले चाहिँ त्यहाँभित्र चाहिँ मलाई पनि एकदमै कन्फ्युजनहरू छन् होइन। त्यही त भनेको नि, मैले समयमा फाइलहरू पढ्न नपाउनु होइन। अब त्यसमा भित्र चाहिँ म पनि आफू पनि कन्फ्युजन छु भनेर मैले भने नि होइन, कन्फ्युजन छु। महानगरपालिकामा आज 2.5 वर्ष नआइसक्यो, अझ पनि मैले महानगर पूर्ण रूपमा चिन्न मलाई गाह्रो भएको छ होइन। हामी चाहिँ जे पनि हामी बेमान हुनु हुँदैन। मेरो कुरा चाहिँ पहिलो कुरा चाहिँ त्यो जनप्रतिनिधिहरू नै नराम्रो बाटोमा लागेको छ भने कर्मचारी स्वतः पनि लाग्छ। हामीले त्यहाँ करी कराउ एउटा सिस्टममा मैले खोजेको के त भने काठमाडौँ महानगरपालिका सिस्टममा चल्नुपर्छ भनेर भनेको। सिस्टम जबसम्म हामीले ल्याउन सकिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। अनि जनता र के भन्छ जनप्रतिनिधि र कर्मचारी चाहिँ एउटा रथको पाङ्रा हुनैपर्छ, तब मात्र हाम्रो काठमाडौँ महानगरपालिकाको विकास हुन्छ। कर्मचारीलाई इग्नोर गर्ने, कर्मचारीलाई मतलबै नराख्ने, आफ्नै तरिकाले हिँड्न थाल्यो भने हामी अगाडि बढ्न, किन काम गर्ने हामीले त निर्देशन दिने हो। मलाई अरू केही पनि थाहा छैन, काठमाडौँ महानगरपालिकाको रिजल्ट चाहियो, यस्तो रिजल्ट चाहियो भनेर चाहिँ उहाँलाई निर्देशन दिने हो। त्यो निर्देशन अनुसारले कर्मचारीले काम गर्ने हो, यो मात्र मलाई थाहा छ। अब यो अनेक किसिमको चाहिँ यो घुमाइ चाहिँ मलाई थाहा छैन।
किन लुकाइँदैछ खुला मञ्च खरिद बिक्री प्रकरण? संरक्षणका लागि सर्वसाधारण जनताले रोषपूर्ण नारा लगाइरहँदा पनि कारबाहीको घेरामा आउन सकेका छैनन् त भ्यू टावर निर्माणका ठेकेदार मनोज भेटवाल। यसमा महानगरसँगको निकटतम सम्बन्ध नै हो त मनोज भेटवालको, जसले गर्दा भेटवाल अझै टसमस भएका छैनन्। प्रश्न तेर्सिएको छ काठमाडौँ महानगरपालिका र त्यसको नेतृत्वतिर। मनोज भेटवालका थप करतुत पर्दाफास। खुला मञ्च टहरा बनाई भाडामा लगाउने आँट कसरी आयो? टुँडीखेल बेच्न मनोज भेटवाललाई सहयोग गर्ने को को हुन्? टहरा भत्काइएपछि व्यवसायी रातारात कता गायब भए? गायब पारियो या आफै गायब भए? खुला मञ्चका कागजपत्र किन सार्वजनिक गरिँदैन?
विवादै विवादमा जेलिएका मनोज भेटवाललाई आखिर किन कारवाही गर्न हच्किरहेको छ महानगर? महानगरभित्र भएका साना साना कुरामा पनि जानकार रहेका मेयर शाक्यले न्यून कारोबार रहेको स्वच्छन्द जलेश्वर बिकोईलाई निर्माणको जिम्मा कसरी दिए त? सम्बन्ध राम्रो नभएको भए काठमाडौँ महानगरको रोजाइमा भेटवाल नै कसरी परे? अनि समय सीमा बितिसकेपछि पनि ठेकदार भेटवालको करतुतको बारेमा मेयर शाक्य किन मौन छन्? आखिर भेटवाल र मेयर शाक्य बीच वा भेटवाल र काठमाडौँ महानगरपालिका बीचको सम्बन्ध नै हो त भेटवाल करतुतलाई लुकाउने? हेरौँ यो रिपोर्टमा। काठमाडौँको पुरानो बस पार्क क्षेत्रमा भ्यू टावर निर्माण गर्ने ठेक्का पाएका स्वच्छन्द जलेश्वर बिकोई बिल्डर्सका सञ्चालक मनोज भेटवाल खुलामञ्च अतिक्रमण विरुद्ध जनसागर ओर्लिँदा पनि खुलामञ्च छोड्ने छाँटकाटमा छैनन्। यसको ज्वलन्त उदाहरण हो खुला मञ्चमा अझै ठडिएका टहराहरूले नै बताउँछन्। आखिर किन टसमस भएका छैनन् भेटवाल? अझै पनि किन भेटवालकै दबदबा कायमै छ खुलामञ्च क्षेत्रमा? यसको खोजी गर्न मिसन टोली काठमाडौँ महानगरपालिका पुग्दा उपमेयर हरिप्रभा खड्की भेटिइन्। हामीले के भेटवालको साँठगाँठ महानगरसँग गतिलै भएको हो भनी प्रश्न गर्दा उनले आफू अनभिज्ञ भएको बताइन्।
यदि म मिलेको भए त मैले त्यहाँ स्ट्यान्ड लिने नै थिएन होला होइन। यसमा जनताले बुझ्नु एकदम अत्यन्त आवश्यकता छ। सबै त्यस्तो बेमान हुँदैन होइन। म त केही गर्छु काठमाडौँ, किन म मेरो जन्म कर्म सबै यहीँ भएको एउटा महिला हो होइन। त्यस्तो बाटोमा हामी लाग्दा पनि लाग्दैनौँ, त्यो ढुक्क भए हुन्छ जनता चाहिँ होइन। यो विषय यस्तो विषयमा हामी लाग्दैनौँ। त्यसैले चाहिँ अब मेयर साहब लाग्नु भएको छ, कर्मचारी लागेको छ, मसँग केही प्रमाण नभइकन मैले यसरी भन्न पनि सकिँदैन।
नेकपाका नेता मेयर विद्या सुन्दर शाक्य पूर्व एमाले र हाल नेकपामा सक्रिय छन्। स्थानीय तहको निर्वाचन हुनुअघि उनी स्थानीय तह चलाउने राजनीतिक संयन्त्रमा थिए। त्यसअघि पटक पटक वडा अध्यक्षको पदमा रहेका थिए। लामो समयदेखि स्थानीय तहको राजनीतिमा सक्रिय हाल मेयर छन्। उनै मेयर शाक्यसँग भेटवालको निकटता भएको स्थानीयहरू बताउँछन्। महानगरभित्र भएका सानो सानो कुरामा पनि जानकार रहेका मेयर शाक्यले न्यून कारोबार रहेको स्वच्छन्द जलेश्वर विकोईलाई निर्माणको जिम्मा कसरी दिए त? सम्बन्ध राम्रो नभएको भए मेयरको रोजाइमा भेटवाल नै कसरी परे? अनि समय सीमा बितिसके पनि ठेकेदार भेटवालको करतुतको बारेमा मेयर शाक्य किन मौन छन्? महानगरको प्रवृत्ति देखेर महानगरसँग भेटवालको साँठगाँठ राम्रै भएको देखिन्छ। यसरी 4 वर्ष बितिसक्दा समेत महानगरले भेटवाललाई कारबाही गर्न सकेको छैन, न त ठेक्का खोज्न सकेको छ। यस्तो अवस्थामा महानगरका उपमेयरको अन्यलपूर्ण अभिव्यक्तिलाई नजरअन्दाज गर्न सकिन्न। अनुगमनको उच्च पदमा आसीन उपमेयर खड्कीले अहिलेसम्म पनि खुला मञ्च अतिक्रमण गर्ने र भ्यू टावरमा हेलचेक्राइ गर्ने ठेकेदार मनोज भेटवाललाई भेटेको समेत छैनन् भन्नु कतिको जायज हो त?
होइन, यस्तो छ, मैले पनि उहाँलाई चाहिँ खासै चाहिँ भेट्न पाएको छैन। अब अनुगमन समितिको संयोजक म चाहिँ हो, तर अनुगमन समितिको संयोजक हुँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र होइन, सबै उपमेयरहरूको चाहिँ हाम्रो जति पनि महानगरपालिकामा बजेटहरू चाहिँ सबै वार्ड वार्डमा गइन्छ, त्यो बजेटको मात्र अनुगमन गर्ने हो। त्यो बजेट चाहिँ राम्रो ठाउँमा मेटेरियलहरू राम्रो ठाउँमा युटिलाइज भएको छ कि छैन, त्यसपछि त्यहाँ गएर भएर चाहिँ अब हाम्रो बाटोघाटो बनाउनेदेखि लिएर चाहिँ ठेकदारहरूले राम्रो मेटेरियलहरू राखे कि राखेन, त्यो विषय मात्र अनुगमन गर्ने हो। तर सबै विषयमा चाहिँ अनुगमन गर्ने चाहिँ यो अनुगमन समितिको होइन।
अनि अनुगमन समितिमा रहिसकेपछि उपलब्धि भएको छैन भन्ने जान्दा जान्दै पनि निर्देशनात्मक कदम चाल्न नसक्नु लज्जास्पद देखिन्छ। मेयर मात्र होइन, भेटवाल विरुद्धको कदम अघि नबढाइनुले उपमेयरको भूमिकामाथि पनि प्रश्न त्यति नै छ। त्यसमाथि पनि पदमा रहेको 2.5 वर्ष बितिसक्दा समेत अझै महानगरलाई चिन्न सकेको छैन भन्ने सार्वजनिक अभिव्यक्ति दिई रहन उपमेयरलाई कसरी सुहाउँछ? यसले हाम्रा जनप्रतिनिधिहरू ठेकेदारको चङ्गुलमा कसरी पर्दैछन् भनेर बुझ्न गाह्रो छैन। सार्वजनिक रूपमा अतिक्रमण विरुद्ध जनसागर ओर्लिँदासम्म भेटवाललाई पक्राउ गर्न नसक्ने सरकारको विरुद्धमा अब सर्वसाधारण आफै सडकमा आउनुपर्ने बेला आएको छ। यसरी स्थानीय तह नै निर्माण कम्पनीको गुलामी गर्ने प्रवृत्ति कहिलेसम्म हो? किन तातिँदैन केन्द्रीय सरकार? कतै भेटवाल सत्ताको संरक्षणमै त छैनन्? सोच्ने बेला आएको छ। यसका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।